तपाईँहरू पोलिसी निर्माण तहमा चाहिँ साइन्सले के भन्दैछ, फ्याक्ट्सले के भन्दैछ, सिरियस न्युरोसाइन्टिस्टहरूले यो बारेमा चाहिँ उनीहरूको धारणा के छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तो कि मङ्कीको म्यानेजमेन्ट, मङ्की तपाईँले हेर्नुहुन्छ भने एज अ म्यामल हो र एकदमै इन्टेलिजेन्समा हेर्नु भने आफ्नो किसिमको एकदमै स्मार्ट हुन्छ उनीहरू। र यसको म्यानेजमेन्टको रूपमा आउँदाखेरि तपाईँको नेपालमा डिफ्रेन्ट आइडियाजहरू फ्लोट भएको छ। जस्तो कि एउटा आइडियाज भनेको चाहिँ तपाईँको इलेक्ट्रिक फेन्सहरू युज गर्ने। अब इलेक्ट्रिक फेन्सहरू युज गर्दा I think it's very expensive होइन, नेपाल जस्तो देशमा जङ्गलमा कतिसम्म बारीहरूमा, म पनि गाउँकै मान्छे हो होइन, कतिसम्म चाहिँ अब इलेक्ट्रिक फेन्स युज गर्ने त्यो। So I don't think it's currently यो चाहिँ भायबल एउटा अप्सन हो भनेर। सेकेन्ड अप्सन भनेको तपाईँको जङ्गलमा फलफुलहरू लगाइदिने। प्रब्लम के हुन्छ भने इनिसियली यसले सल्भ गरेको जस्तो देखिन्छ, तर प्रब्लम के हुन्छ भने because of the न्युट्रिसनको कारणले गर्दा ओभर पपुलेसन हुन्छ। र 9-10वटा डिफ्रेन्ट तपाईँको यो गाँजा जस्तै जस्तै अरू यो एलएसडीहरू हुन्छ नि, यो म्याजिक मसरुमहरू सबैको त्यो जिन चाहिँ तपाईँको टोबाकोभित्र छिराएर एउटा प्लान्टमा चाहिँ 9वटा डिफ्रेन्ट कम्पाउन्ड युज गर्ने। अब इमेजिन गर्नुहोस्, डेभलप कन्ट्रीसँग उनीहरूसँग पैसा छ, उनीहरूसँग नो how skills छ र उनीहरूसँग बिजनेस पनि छ। अब एउटा मात्रै तपाईँहरूलाई इक्जाम्पल दिन्छु, जस्तो कि यो गाँजाकै उमा इन्डोक्यानाबिनोइड रिसेप्टरमा आनन्दमाइड भन्ने एउटा छ। त्यो आनन्दमाइडले के गर्छ भने तपाईँलाई आनन्द दिन्छ। अब यसरी लिगलाइज हुँदै गएपछि त्यो आनन्दमाइड केमा गर्छ भन्दाखेरि कोकाकोला र तपाईँको यो रेड बुलहरू जस्तो ड्रिङ्कमा राखिदिन्छ, एडभर्टिजमेन्ट चाहिँ भगवान् बुद्धको मेडिटेटिङ फर्ममा राखिदिन्छ, and we will become addicted basically. भनेको डेटाको सोभरेन्टी, जस्तो कि नागरिक एप हामीले युज गर्छौँ, अब त्यो मोरलेस बिस्तारै सबैतिर नै यो युज हुन्छ, त्यसमा हाम्रो पासपोर्टदेखि लिएर सबै थोक हुन्छ। त्यसको सोभरेन्टी, किनभने त्योबाट धेरै चिज हुनसक्छ। र अहिले डिफ्रेन्ट इन्टरनेसनल तपाईँको यो सर्भर कम्पनीहरू, एमाजोनहरू, माइक्रोसफ्टहरू पनि नेपाल आइरहेको भनेर गाईँ सुनिन्छ। उनीहरूले हामी चाहिँ तिमीहरूलाई सर्भिस प्रोभाइड गर्छौँ, क्लाउड सर्भिस सर्भरको दिन्छौँ भन्छ। तर तपाईँले हेर्नुहुन्छ भने अमेरिकाको क्लाउड एक्टले के भन्छ भन्दाखेरि जुनसुकै देशमा अमेरिकी कम्पनीहरूले उनीहरूले सर्भरहरू युज गरे पनि, फिजिकली नेपालमै त्यो सर्भर रहे पनि अमेरिकी गभर्मेन्टले चाहेको बेलामा उनीहरूले they can able to access it. Over population भएपछि 5-6 वर्ष डिकेडमा चाहिँ पहिलेको भन्दा झन् विकराल समस्या आउँछ। थर्ड अप्सन भनेको चाहिँ मोर न्युरोसाइन्सको अप्सन हो। यो न्युरोसाइन्सको अप्सनमा चाहिँ तपाईँले बिहेभियरल यो इथोलोजीको पर्सपेक्टिभबाट हेर्नु पर्ने हुन्छ। बाँदरको तपाईँको समाजको उसको सोसाइटीको उसको स्ट्रक्चर एन्ड उसको हाइरार्की हेर्नुपर्ने हुन्छ। बाँदरमा चाहिँ कस्तो हुन्छ भने लिडर हुन्छ, मेल हुन्छ, जसलाई चाहिँ अल्फा मेल भन्छ। बाँकी चाहिँ त्यसपछि त्यो लिडरसिपमा चाहिँ अल्फा बिटा गामा हुँदै जान्छ मेलहरूको। र सेक्स चाहिँ कसले गर्छ भन्दा अल्फा मेलले मात्रै गर्छ र अल्फा मेलले मात्रै सेक्स गर्छ। त्यसपछि त्यो बुढो भएपछि अर्को बाँदरले बिटा अथवा अर्को तपाईँको ग्रुपबाट आएको बाँदरले फाइट खेलेर पहिलेको बाँदरको लिडरलाई मार्छ। त्यो मारिसकेपछि चाहिँ के गर्छ भने त्यो पहिलेको बाँदरबाट जन्मिएको सबै बच्चाहरूलाई उसले मार्छ। किन मार्छ भन्दाखेरि because उसको इन्टेन्सन भनेको चाहिँ सेक्सको लागि हुन्छ। जर्मनीको म्याक्स प्ल्याङ्क गोटिङ्गनमा काम गरेँ, नर्वे ओस्लो युनिभर्सिटी हस्पिटलमा काम गरेँ र अहिले चाहिँ म जर्मनीको सेकेन्ड लार्जेस्ट हस्पिटल युनिभर्सिटी क्लिनिकम स्लेसविग होल्स्टाइनमा as a neuro scientist 80% चाहिँ रिसर्चरको रूपमा काम गर्छु र 20% चाहिँ मेडिकल स्टुडेन्टहरूलाई पढाउँछु। र यहाँ बारम्बार रूपमा र स्पेसली म चाहिँ पर्सनल्ली भनौँ होइन, मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ हर्क साम्पाङ चाहिँ I am really impressed with him. First of all मेरो विचारमा चाहिँ he seems to be a very kind human being जस्तो लाग्छ मलाई यस्तो हेर्दाखेरि। अनि सेकेन्ड चाहिँ he is a honest guy. र थर्ड चाहिँ एउटा यो संसारको अरू समाजहरूमा जस्तै नर्वेमा पनि यो तपाईँको श्रमदानहरू गर्छ त्यहाँ स्टिल थोरै ट्रेस मात्रामा जापानतिर गर्छ। र नेपालमा उहाँले चाहिँ एउटा नेसनल डिस्कोर्सको रूपमा कम्युनिटी बेस्ड भोलिन्टरिजमलाई जुन एउटा विकासको एउटा सहायक रूपमा उहाँले निकाल्नु भएको छ। सो त्यो कारणले म इम्प्रेस भएर अनि उहाँले चाहिँ यो चिजहरू चाहिँ यो स्पेसली तिनवटा चिजहरू म आज बोल्न गइरहेको बाँदरको व्यवस्थापन, नेपालमा सधैँ आइरहेको संसदमा उठिरहेको गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ कि पर्दैन भन्ने, र अर्को चाहिँ डिजिटल सोभरेन्टीको बारेमा श्रम संस्कृति पार्टीको तपाईँहरू पोलिसी निर्माण तहमा चाहिँ साइन्सले के भन्दैछ, फ्याक्ट्सले के भन्दैछ, सिरियस न्युरोसाइन्टिस्टहरूले यो बारेमा चाहिँ उनीहरूको धारणा के छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तो कि मङ्कीको म्यानेजमेन्ट, मङ्की तपाईँले हेर्नुहुन्छ भने एज अ म्यामल हो र एकदमै इन्टेलिजेन्समा हेर्नु भने आफ्नो किसिमको एकदमै स्मार्ट हुन्छ उनीहरू। र यसको म्यानेजमेन्टको रूपमा आउँदाखेरि तपाईँको नेपालमा डिफ्रेन्ट आइडियाजहरू फ्लोट भएको छ। जस्तो कि एउटा आइडियाज भनेको चाहिँ तपाईँको इलेक्ट्रिक फेन्सहरू युज गर्ने। अब इलेक्ट्रिक फेन्सहरू युज गर्दा I think it's very expensive होइन, नेपाल जस्तो देशमा जङ्गलमा कतिसम्म बारीहरूमा, म पनि गाउँकै मान्छे हो होइन, कतिसम्म चाहिँ अब इलेक्ट्रिक फेन्स युज गर्ने त्यो। So I don't think it's currently यो चाहिँ भायबल एउटा अप्सन हो भनेर। सेकेन्ड अप्सन भनेको तपाईँको जङ्गलमा फलफुलहरू लगाइदिने। प्रब्लम के हुन्छ भने इनिसियली यसले सल्भ गरेको जस्तो देखिन्छ, तर प्रब्लम के हुन्छ भने because of the न्युट्रिसनको कारणले गर्दा ओभर पपुलेसन हुन्छ। ओभर पपुलेसन भएपछि 5-6 वर्ष डिकेडमा चाहिँ पहिलेको भन्दा झन् विकराल समस्या हुन्छ। थर्ड अप्सन भनेको चाहिँ मोर न्युरोसाइन्सको अप्सन हो। यो न्युरोसाइन्सको अप्सनमा चाहिँ तपाईँले बिहेभियरल यो इथोलोजीको पर्सपेक्टिभबाट हेर्नु पर्ने हुन्छ। बाँदरको तपाईँको समाज, उसको सोसाइटीको उसको स्ट्रक्चर एन्ड उसको हाइरार्की हेर्नुपर्ने हुन्छ। बाँदरमा चाहिँ कस्तो हुन्छ भने लिडर हुन्छ, मेल हुन्छ, जसलाई चाहिँ अल्फा मेल भन्छ। बाँकी चाहिँ त्यसपछि त्यो लिडरसिपमा चाहिँ अल्फा बिटा गामा हुँदै जान्छ मेलहरूको। र सेक्स चाहिँ कसले गर्छ भन्दा अल्फा मेलले मात्रै गर्छ र अल्फा मेलले मात्रै सेक्स गर्छ। त्यसपछि त्यो बुढो भएपछि अर्को बाँदरले बिटा अथवा अर्को तपाईँको ग्रुपबाट आएको बाँदरले फाइट खेलेर पहिलेको बाँदरको लिडरलाई मार्छ। त्यो मारिसकेपछि चाहिँ के गर्छ भने त्यो पहिलेको बाँदरबाट जन्मिएको सबै बच्चाहरूलाई उसले मार्छ। किन मार्छ भन्दाखेरि because उसको इन्टेन्सन भनेको चाहिँ सेक्सको लागि हुन्छ। जबसम्म ब्रेस्ट फिडिङ गर्छ त्यो बाँदरको बेबी मङ्कीले उसले सेक्स गर्न दिँदैन। त्यो कारणले गर्दा पहिलेको बाँदरले चाहिँ बाँदरको बच्चा मारिसकेपछि ऊ लिडर हुन्छ, सेक्स गर्छ। अब एउटा अप्रोच भनेको के हुनसक्छ भन्दाखेरि गाउँपालिकाहरूले अलिकति यो रिटायर्ड आर्मीहरू पुलिसहरू गरेर उनीहरूलाई चाहिँ बन्दुक दिएर उनीहरूले चाहिँ अल्फा मेललाई जसले चाहिँ सेक्स गर्छ उसलाई किल गर्ने। त्यो हुँदाखेरि चाहिँ थोरै बाँदर मारिन्छ। तर त्यसपछि के हुन्छ भन्दाखेरि बिहेभियरल सिङ्क हुन्छ। त्यो बिहेभियरल सिङ्क भनेको चाहिँ बाँदरको त्यो सोसाइटी अर्को लिडर नजन्मिन्जेलको लागि चाहिँ पुरा फाइट गर्छ, यति फाइट गर्छ त्यो उनीहरू चाहिँ सधैँ त्यो फाइट गरेर नै उनीहरूको त्यो यो चाहिँ मोर गर्ने क्वेसनमा यो चाहिँ तपाईँको नेपालमा मात्रै होइन, युरोपमा पनि। जस्तो कि फर इन्स्टेन्स पोहोर स्प्रिङ सेमेस्टर हामीहरूले अब यो न्युरोफार्माकोलोजी भनेर मेडिकल स्टुडेन्टहरूलाई जर्मनीमा फल सेसनमा पढाउँथ्यौँ। जर्मनीको बुन्डेस्टाग भनेको त्यहाँको पार्लियामेन्टले चाहिँ तपाईँको अप्रिल 1बाट गाँजालाई लिगलाइज गर्यो, तर हाइली रेगुलेटेड तरिकाले लिगलाइज गर्यो and it creates a tsunami in a neuroscientific circle. कारण चाहिँ किन भन्दा यो पोलिटिक्स, त्यहाँ पनि पोलिटिक्सै भयो। लेफ्ट विङहरूले तपाईँको गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर गरे, तर एकाडेमिसियन, सिरियस साइन्टिस्टहरू, न्युरो साइन्टिस्टहरूले कसैले पनि भन्दैन, किनभने यो एउटा मेडिकल इस्यु हो, यो पोलिटिकल इस्यु होइन। जस्तो कि अब नेपालमा पनि यो सधैँभरि पहिलेको संसदहरूमा पनि म बारम्बार सुन्थेँ यो गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर। यो भनेको तपाईँले एउटा कुनै पनि तपाईँको फार्माकोलोजीको किताब, मेडिकल टेक्स्ट बुकमा हेर्नुभयो भने गाँजालाई चाहिँ केमा राखिन्छ भने मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ, मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ। त्यसपछि हामीले यो क्लासिफिकेसनै चेन्ज गर्नु पऱ्यो। पोहोरको फल सेसनमा त्यहाँको मेडिकल स्टुडेन्टलाई गर्दा लाइफस्टाइल ड्रग भन्छ, तर हामीले स्टुडेन्टहरूलाई भनिदिँदा चाहिँ क्लियरली यसको बेनिफिट छैन, लङ टर्म यसको चाहिँ एकदमै हार्मफुल इफेक्ट छ भनेर यो गाँजाको सवालमा। अब फेरि तपाईँले हेर्नुहुन्छ भने लेटेस्ट तेल अभिभ युनिभर्सिटीबाट 3-4 महिना अगाडि चाहिँ तपाईँको जर्नल साइन्समा एउटा पेपर पब्लिस भयो। टोब्याकोको प्लान्टमा CRISPR Cas9 gene editing tool use गरेर 9-10वटा डिफ्रेन्ट तपाईँको यो गाँजा जस्तै जस्तै अरू यो एलएसडीहरू हुन्छ नि, यो म्याजिक मसरुमहरू सबैको त्यो जिन चाहिँ तपाईँको टोब्याकोभित्र छिराएर एउटा प्लान्टमा चाहिँ 9वटा डिफ्रेन्ट कम्पाउन्ड युज गर्यो। अब इमेजिन गर्नुहोस्, डेभलप कन्ट्रीसँग उनीहरूसँग पैसा छ, उनीहरूसँग नो how skills छ र उनीहरूसँग बिजनेस पनि छ। अब एउटा मात्रै तपाईँहरूलाई इक्जाम्पल दिन्छु, जस्तो कि यो गाँजाकै उमा इन्डोक्यानाबिनोइड रिसेप्टरमा आनन्दमाइड भन्ने एउटा छ। त्यो आनन्दमाइडले के गर्छ भने तपाईँलाई आनन्द दिन्छ। अब यसरी लिगलाइज हुँदै गएपछि त्यो आनन्दमाइड केमा गर्छ भन्दाखेरि कोका कोला र तपाईँको यो रेड बुलहरू जस्तो ड्रिङ्कमा राखिदिन्छ, एडभर्टिजमेन्ट चाहिँ भगवान् बुद्धको मेडिटेटिङ फर्ममा राखिदिन्छ and we will become addicted basically. जस्तो कि अर्को पनि इक्जाम्पल छ होइन, त्यसरी नगर्ने नेचुरल फर्ममा छ। 2014तिर तपाईँको यो हार not हार्ती, त्यो प्लान्ट हाला, जर्मनीको हाला सिटीमा चाहिँ प्लान्ट बायोकेमिस्ट्रीको इन्स्टिच्युटले चाहिँ 1500वटा डिफ्रेन्ट भराइटीको गाँजाहरू चाहिँ त्यहाँ रिसर्चको लागि गरेछ, जसमा चाहिँ टेट्राहाइड्रोक्यानाबिनोलको 9 ट्रान्स टेट्राहाइड्रोक्यानाबिनोलको डिफ्रेन्ट फर्महरू चाहिँ कम्पोजिसनमा चाहिँ कुन चाहिँले चाहिँ बेस्ट मान्छेलाई चाहिँ आनन्द दिन्छ भनेर त्यसमा उनीहरूले स्क्रिनिङ गरिरहेछ। अब इमेजिन गर्नुहोस् यो गाँजा लिगलाइज भयो भने के हुन्छ भनेर। थर्ड भनेको चाहिँ डिजिटल सोभरेन्टी, जस्तो कि श्रम संस्कृति पार्टीले एकदमै तपाईँको यो देशको अखण्डता र सोभरेन्टीको बारेमा कुरा गरिराख्नु भएको छ, that's good. तर त्योदेखि बाहेक अर्को पनि हामीसँग छ, यो चाहिँ डिजिटल सोभरेन्टी, जस्तो कि डाटामा कसको सोभरेन्टी, जस्तो कि एउटा चाहिँ नेपाल सरकारले अब जस्तो कि पहिले जस्तो ग्लोबलाइजेसन अब चाहिँ basically rupture, as Mark Carney the current Canadian prime मिनिस्टरले भने जस्तो ग्लोबलाइजेसन सकिसक्यो, अब भनेको नेसनल इन्ट्रेस्टमा जान्छ गभर्मेन्टहरू। यो हुँदाखेरि चाहिँ जस्तो कि नेपाल सरकारले पनि र श्रम संस्कृति पार्टी पनि कुनै लेभलमा तपाईँको एउटा पोलिसी निर्माण भयो भने चाहिँ जस्तो कि यो हामीले युज गर्ने विन्डोजहरू, Windows operating system, Microsoft Office, यो चाहिँ तपाईँको क्लोज वर्ल्ड हो। उनीहरूले चाह्यो भने तपाईँको उनीहरूको इन्ट्रेस्ट विरुद्धमा गयो भने उनीहरूले किल स्विच पनि गरिदिन्छ, ह्याक पनि गरिदिन्छ। त्यसको सट्टामा चाहिँ मोर ट्रान्सप्यारेन्ट र ओपन सोर्स लिनक्स सिस्टमहरू युज गर्नुपर्छ। माइक्रोसफ्ट अफिसको सट्टामा चाहिँ तपाईँको लिब्रा अफिसहरू युज गर्ने। अब इनिसियली नसकेला तर सेन्सिटिभ तपाईँको डिपार्टमेन्ट्सहरू जस्तो कि सिआइबीहरू, रक्षा मन्त्रालयहरू, गृह मन्त्रालयको सेन्सिटिभ उहरूमा चाहिँ यो सिस्टमहरू मा चाहिँ ध्यान दियोस् जस्तो लाग्छ श्रम संस्कृति पार्टीले। अर्को भनेको डेटाको सोभरेन्टी, जस्तो कि नागरिक एप हामीले युज गर्छौँ, अब त्यो मोरलेस बिस्तारै सबैतिर नै यो युज हुन्छ, त्यसमा हाम्रो पासपोर्टदेखि लिएर सबै थोक हुन्छ। त्यसको सोभरेन्टी, किनभने त्योबाट धेरै चिज हुनसक्छ। र अहिले डिफ्रेन्ट इन्टरनेसनल तपाईँको यो सर्भर कम्पनीहरू, एमाजोनहरू, माइक्रोसफ्टहरू पनि नेपाल आइरहेको भनेर गाईँ सुनिन्छ। उनीहरूले हामी चाहिँ तिमीहरूलाई सर्भिस प्रोभाइड गर्छौँ, क्लाउड सर्भिस सर्भरको दिन्छौँ भन्छ। तर तपाईँले हेर्नुहुन्छ भने अमेरिकाको क्लाउड एक्टले के भन्छ भन्दाखेरि जुनसुकै देशमा अमेरिकी कम्पनीहरूले उनीहरूले सर्भरहरू युज गरे पनि, फिजिकली नेपालमै त्यो सर्भर रहे पनि अमेरिकी गभर्मेन्टले चाहेको बेलामा उनीहरूले they can able to access it. यो त भयो तपाईँको। अब त्यो हुँदाखेरि अब डेटाको सोभरेन्टी हो भने आफैले बनाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको युज अफ एआई, एआईको अब जस्तै लार्ज ल्याङ्ग्वेज मोडल्सहरू र त्यो चाहिँ हाम्रो आफ्नो भनौँ न देशवासीको लागि, सिटिजनको लागि कसरी हेल्पफुल गर्न सकिन्छ भन्दा त्यो एकदमै इजी छ। जस्तो कि तपाईँले मेरो लागि चाहिँ एउटा भनौँ न सिडिओको लागि नागरिकताको लागि एप्लिकेसन लेखिदियो भन्यो भने उसले लेखिदिन्छ। त्यसको लागि चाहिँ ट्रेनिङ डेटा चाहिन्छ। त्यो ट्रेनिङ डेटा त अहिले त नागरिक एपहरूबाट त प्रशस्त पाउन सकिन्छ। अहिले चाहिँ रिसेन्टली एउटा सभासदले चाहिँ प्रतिनिधि सभामा के भन्नुभयो भन्दाखेरि चाहिँ जस्तो कि इन्डियाले चाहिँ ओपन सोर्स मोडलको रूपमा लार्ज ल्याङ्ग्वेज मोडल्सहरू चाहिँ उनीहरूले चाहिँ नेपाली भाषामा पनि ट्रेनिङ गर्दैछ, हामीले त्यही युज गरौँ न भनेर उहाँले भन्नुभयो। र मेरो विचारमा चाहिँ एउटा देशको डेटाको डिजिटल सोभरेन्टीको कुरा गर्ने हो भने जस्तो कि हामीले ओपन सोर्स मोडलहरू अरू पनि छ, जस्तो कि चाइनिज मोडलहरू धेरै ओपन सोर्स छ, जस्तो कि किमी के 2.6, डिपसिकहरू उनीहरू चाहिँ गिटहबमा पाउँछ। त्यो चाहिँ आफैले एक्सेस गर्नु मिल्छ। अनि त्यसको राम्रो पक्ष चाहिँ के भने ह्याक नहुने कारण चाहिँ के भने ट्रान्सपेरेन्ट हुन्छ, सबैले हेर्नु मिल्छ त्यसको कोड, त्यो भएर ह्याकहरू हुने चान्सेस नहुने भयो। प्लस त्यो एक्जिस्टिङ भएको ओपन सोर्स मोडलहरूलाई चाहिँ आफ्नै देशमा तपाईँको मेबी 50-60 करोड अथवा 1 अरब जति भयो भने आफैले यो आफ्नो मोडल, लार्ज ल्याङ्ग्वेज मोडलहरू युज गर्न सकिन्छ, न कि अरू राष्ट्रहरूप्रति। किनभने कहिलेकाहीँ के हुन्छ भने आफू अरूतिर धेरै डिपेन्डेन्ट हुँदा चाहिँ त्यो नै आफ्नो लागि चाहिँ सेक्युरिटी भलनरेबिलिटी भएर जान सक्छ। मैले यो तिनवटा विषयमा श्रम संस्कृति पार्टी लगायत नेपालीहरूलाई आफ्नो चिजहरू भने, यो एउटा फ्याक्टको रूपमा भने। Thank you so much, सुनिदिनु भयो, धन्यवाद।